दिदी बहिनी, यो कागती बोट हो र कागती बोटमा यो कागतीको बिउ हो, बिरुवा हो र यहाँनिर नि सानो सानो कागतीहरू फल्न आँट्दैछन्। र हेर्नुहोस् र यो कागती कति राम्रो छ र यसलाई तपाईहरूलाई चाहिन्छ भने हाम्रो बाबाको नम्बरमा सम्पर्क गर्नुहोला। र यसलाई मलजल हालेन भने यो बिरुवा फेरिबाट मर्छ। र अब हामी सुनकागतीको बिरुवा बनाउँदैछौँ र यसको काँडालाई छुन हुन्न, फेरि हातमा काँडा बिच्छ अनि त्यसपछि हामीलाई दुख्छ। त्यसै गरी यसलाई हात बचाएर स्याहार गर्न पर्छ। यसलाई बोटमा हालेको बिरुवा यसलाई यरलेरिङ भन्छ। यहाँनिर हेर्नु कति राम्रो राम्रो पातहरू, यहाँनिर नछुनु होला।
न।
यरलेरिङ बिरुवा तयारी हुँदैछ र माथितिर नि कति धेरै फुलहरू फल्न लाग्छ र यहाँ तल नि छ, तलनिर नि छ, यहाँनिर तल छ, यहाँ फुल फुलिरहेछ, यहाँ उता दाना लागिसक्यो। हजुरलाई चाहिएमा सम्पर्क गर्नुहोला। चाहिएमा त हामीलाई बिरुवाहरू चाहिन्छ नि, बिरुवा लगाउन आशीर्वाद बढाउनु। अब हामी यसलाई पोलिब्यागमा लगेर हाल्न आँटिरहेछौँ र यहाँ तल नि झरिरहेछ। यसलाई यो यहाँ नि झरिरहेछ र यसलाई खानेकुरा पाएन भने यसरी नै झर्छ। हामी पोलिब्यागमा हाल्न आँटिरहेछौँ र यसलाई यसमा फुल फुलिरहेछ अहिलेसम्म र यसको काँडामा अहिले छुन लगाइरहेछ र यहाँनिर दाना छ, यहाँनिर दाना छ र यसको यहाँनिर दाना छ। र चरा त मैले पनि देखिरहेको छु, चरा छ यहाँनिर, कस्तो चरा नै चरा छ, यहाँ जरा छ र यहाँ हेर्नुहोस् जरा, जरा आयो भने चाँडै नै फल्छ। यो छिटो फल्छ। र हामीले यसरी बिरुवा तयार गरेर राखेको हो। र यहाँनिर जराहरू नि बाबाले जरालाई स्याहार गरेर मलजल हाल्दै हुनुहुन्छ र बाबाले गरेको पनि राम्रै छ। खोलेर हाल्न पर्छ बिरुवा बनाउनको लागि। बिरुवा तयार भयो। छोड्नु न, म देखाइहाल्छु भने। यहाँ हेर्नुहोस् र यसको जरा हाल्दैछ। यो यसमा फल नि छ। यहाँनिर यसको फललाई अहिले किरा यसलाई मल लिएर मात्रै रोक्नु है, यहाँ छ त्यसलाई नि हटाउनु है। यतैबाट मलजल छ, यतैबाट यसलाई मलजल हालेर र यसलाई स्याहार गरेर मात्र रोक्नु।